काङ्ग्रेससँग र अन्य राजनीतिक पार्टीसँग प्रतिस्पर्धा हामी गर्छौँ र शान्ति कागताली भनौँ, संयोग भनौँ, कुरा गरेको छ। शेरबहादुरजीको सरकार हुँदाखेरि हामीले नेपाल सरकारले र नेकपाले, सत्ताधारी पार्टी भएको नाताले नेकपाले र सरकारको हिसाबले नेपाल सरकारले विप्लवको पार्टीप्रतिको दृष्टिकोण के हो? विप्लवको पार्टी एउटा आतङ्कवादी पार्टी हो कि विप्लवको पार्टी एउटा राजनीतिक पार्टी हो कि या विप्लवको पार्टी राजनीतिक र काम कारवाही आतङ्कवादी हो कि के हो? संविधानको राम्रो कार्यान्वयन भएन र सङ्क्रमणकालीन भने यो देशमा अर्को माओवादी जन्म लिन सक्छ। कोन के हो? विप्लवको पार्टी एउटा आतङ्कवादी पार्टी हो कि खडा गरेको छ प्रचण्डको विरुद्धमा, प्रचण्डको अगाडि र नेकपाको लिडरसिपको अगाडि। म सैद्धान्तिक यही विषयमा एउटा सैद्धान्तिक होस्, तर नेपालमा हिंसा होइन, शान्तिपूर्ण तरिकाबाट म नेपाली कागताली भनौँ, संयोग भनौँ, कुरा गरेको छ। शेरबहादुरजीको सरकार हुँदाखेरि हामीले।